राष्ट्रपति रामचन्द्र पौडेलले ठूला आयोजनामा हुन सक्ने फर्जी बिल र अनियमितता लेखा परीक्षणबाटै हुने भएकाले यस क्षेत्रको धेरै महत्त्व रहेको धारणा राखे। पारदर्शिता र सुशासन एक अर्काका पूरक भएको भन्दै उनले न्यायोचित ढङ्गबाट कार्य सम्पादन गरिरहेका लेखा परीक्षकहरू राष्ट्रका आर्थिक पहरेदार रहेको धारणा समेत व्यक्त गरे।
कुनै देशले सहयोग गर्दा हेर्ने भनेको त्यो देशको खर्च र हिसाब प्रणालीको पारदर्शिता हो। देशको आर्थिक विकास र राजस्व परिचालनमा विश्वसनीय वातावरणको अभिवृद्धि यसैबाट हुन्छ। विकास निर्माणको ठूला खर्चमा प्रयोग हुन सक्ने फर्जी बिल र राजस्व छलीको नियन्त्रण लेखा परीक्षणबाटै सम्भव हुन्छ।
त्यस्तै कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले नयाँ पुस्ताका लेखा परीक्षकहरूले राष्ट्रको आर्थिक विकासमा लेखाको महत्त्वबारे देखाएको चासो महत्त्वपूर्ण रहेको बताइन्। उनले आर्थिक ज्ञानको बारेमा जानकारी गराउन सके मुलुकको आय व्ययको अवस्था जनताले थाहा पाउन सक्ने धारणा राखिन्। मन्त्री शाहले नेपालका लेखा परीक्षकहरूलाई पलायन हुनुपर्ने अवस्थाबाट रोक्न आवश्यक भूमिका खेल्ने उल्लेख गरिन्।
जति काम गरे पनि काम गर्नेलाई जुन खालको अझ प्रोत्साहित हुनुपर्ने, अझ सम्मानित हुनुपर्ने, अझ सहानुभूति हुनुपर्ने र जुन हिसाबले अगाडि बढ्नुपर्ने दरबन्दी नभएको कारणले कैयौँ हाम्रो सिए साथीहरू जो पलायन हुनुपर्ने यो अवस्था जुन मैले सुन्न पाएँ र यो चिजलाई पनि हामीले एउटा म आफै एउटा एग्रिकल्चर मिनिस्टर भएको हिसाबले पक्कै पनि यसलाई मनन गरेको छु भने म तपाईँहरूको बीचमा राख्न चाहन्छु।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले संसारका लगानीकर्ताहरूलाई आमन्त्रण गर्न गरिएको लगानी सम्मेलनले आशा पलाएको बताए। मुलुकमा आर्थिक सुशासन कायम गर्न चार्टर्ड अकाउन्ट संघको भूमिका अपरिहार्य रहेको उनले बताए।
संसारका सबै इन्भेस्टरलाई चाहिँ नेपालमा आउनको लागि जुन एउटा चाहिँ आमन्त्रणा गरेर जुन एउटा चाहिँ कार्यक्रम चाहिँ गरिएको चाहिँ थियो, त्यो कार्यक्रमले एउटा आशा चाहिँ पलाएको चाहिँ छ। म यो कार्यक्रम मार्फत अघि अध्यक्षज्यूले पनि जुन एउटा निराश छाएको, मान्छेहरू डिस्करेज चाहिँ गरेको भन्ने जुन वास्तवमा जुन एउटा आम पब्लिकमा एउटा कन्फिडेन्स चाहिँ लुज भएको पनि जुन एउटा चाहिँ अवस्था चाहिँ हो, मलाई लाग्छ आउने बजेट, आउने मौद्रिक नीति र यो जुन लगानी सम्मेलन र हामी सबै एउटा चाहिँ खास गरेर यो सुशासन सहितको जुन एउटा चार्टर एकाउन्टेन्ट्स एसोसिएसनको वास्तवमा यहाँहरूको जुन एउटा चाहिँ जिम्मेवारी चाहिँ छ।
आर्थिक सङ्कटको समाधानका विषयमा बहस गर्न संघले राष्ट्रिय सम्मेलनको आयोजना गरेको हो।